आज चाहिँ साथीहरू एकदमै राति भइसकेको छ। आज हामी नयाँ ठाउँमा स्विमिङको लागि आइरहेको थियौँ। साथीहरूलाई कुर्दा कुर्दै अलि ढिलो ढिलो भयो। त्यो रातिको समयमा चाहिँ कम मात्र हुनुहुँदो रहेछ मान्छेहरू, सबैजना गइसक्नु भएछ। धेरै मान्छे बस्नु नहुने रहेछ रातिको समयमा चाहिँ। यो हाम्रो पहिलो पटक हो यति ढिला चाहिँ। हाम्रो साथीहरू चाहिँ पर स्विमिङ गर्दै हुनुहुन्छ। म चाहिँ जाँदैछु साथीहरू भएको ठाउँमा, हेर्दै गर्नुहोस् है त। स्विमिङ गर्दैछन् साथीहरू। हामी आज चाहिँ रातिको समयमा, यो समयमा चाहिँ पहिलो पटक आएको हामी साथीहरू। त्यति धेरै मान्छेहरू पनि हुनुहुन्न, रमाइलो छ छन चाहिँ। हाम्रो भाइहरू चाहिँ यहाँ रातिको समयमा पनि इन्जोय गर्दैछन् है साथीहरू, हेर्नुहोस् है।
यस दाइ पौडी खेल्नै आउँदैन।
ए भाइलाई एकदम पौडी खेल्न आउँछ, ल हेर्नुहोस् है। हाम्रो साथीहरू चाहिँ कता कता जानुभयो? आऊ है, आऊ है,
लु क्यामेराम्यान कता गयो?
यता आऊ न यता, खासै केही देखिँदो रहन्छ हौ।
कति गइरहेछ नाप्छु ल।
ल नाप त ल। साथीहरू चाहिँ यहाँ अब रातिको समयमा पनि
गाडीसम्म
इन्जोय गर्दै हुनुहुन्छ।
आमा पुरा गहिरो छ।
अलि ढिलो ढिलो भयो है आज आउनलाई,
अलिक उज्यालोमा आउनु पर्ने थियो।
अलि उज्यालोमा भए त एकदम धेरै साथीहरू आउनुहुन्थ्यो।
नाक पोल्यो दाइ चिसो ए के अरे नुनिलो पानीले।
यहाँ हाम्रो साथीहरू चाहिँ अरू चाहिँ पर हुनुहुन्छ, धेरै टाढा जानुभएको छ।
अरू चाहिँ
रमाइलो गर्दै हुनुहुन्छ साथीहरू।
अब अर्कोचोटि चाहिँ अलिकति उज्यालोमा छिटो आउनुपर्छ।
अलिक छिटो आउनुपर्छ है।
अर्को फ्राइडे हो कि त्यो दाइलाई भन्नु होइन।
अलिक अर्को फ्राइडेतिर चाहिँ अलिक छिटो आउनुपर्छ। ल साथीहरू, अब आजको लागि चाहिँ यति नै गरौँ होला। यो समुद्रभित्रको भिडियो चाहिँ त्यति राम्रो देखिएन। हाम्रो भाइले स्विमिङ खेलेको पनि खासै देखाउन पाइएन आज, अँध्यारो अँध्यारो भएर। साथीहरू अब आज चाहिँ हामी सबैजना साथीहरू गएर स्विमिङ गऱ्यौँ, त्यसपछि अब फर्किँदैछौँ। अब बिस्तार बिस्तारै हामी चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछौँ। साथीहरू अब हाम्रो दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, रुमतिर अगाडि साथीहरू नै हुनुहुन्छ।
लाग्दैछु रुमतिर।
बिस्तार बिस्तार बिस्तार।
म त गलेर कस्तो यार भुतुक्क भयो होइन।
होइन, म त अहिले
आमा
अब राति
अघि 9 बजे लास्टै शीतल भएको थियो होइन, अहिले फेरि गर्मी हुन थाल्यो।
होइन, रातिको समयमा चाहिँ अलि ढिलै भयो हामी आउनु है दाइ, आज अलि ढिलो भयो, त्यो भएर त्यति धेरै मान्छेहरू चाहिँ हुनुहुन्न थियो।
अङ्गुरले नि हौ।
दाजुले हँसाउनुहुन्छ। हाम्रो साथीहरू चाहिँ अगाडि पनि जानुभएको छ। अब पुरा भिडियो हेरेर साथ दिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने दिदीभाइ नेपाल युट्युब च्यानलसँग चाहिँ जोडिनु होला। हामी चाहिँ अगाडि बढ्दैछौँ। यो रातिको समयमा चाहिँ 8:30 हुनै लागिसक्यो। आज अलि ढिला भयो, हाम्रो दाजुहरू थकित भएर अगाडि हिँड्दै हुनुहुन्छ। यो चाहिँ समुद्रको छेउछेउमा हामी हिँड्दैछौँ,
हिरो भएर बस्नु
बिस्तारै हामी चाहिँ अगाडि जाँदैछौँ। साथीहरू रातिको दृश्य हो यो, एकदमै रमाइलो छ।
नाइ
के को लागि हो फोटो? आमा एकदमै राम्रो छ त है। यो 8:30 भइसक्यो।
एकदम बवाल छ,
अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू, हेर्दै गर्नुहोला। अब हाम्रो दाजु चाहिँ गीत गाउने दाजु चाहिँ एकदम रमाइलो दाजु हुनुहुन्छ। एउटा गीत फेरि जाओस् है दाजु, ल नयाँ गीत एउटा हाम्रो साथीहरूको लागि ल त,
रमाइलो दाजु के गाउने अब गलिरहेको छ क्या। अब फेरि भेट
ल चट्टसँग
ल जाउँ न, जाउँ न।
जाने हो।
मलाई चिसो पानी खानु मन लाग्यो फेरि।
हामी चाहिँ एकदमै झलमल
तिमीले राम्रो टालेन रहेछ है।
अब अगाडि बढ्दैछौँ हामी चाहिँ।
पऱ्यो नि त
ल सबैजना साथीहरू चाहिँ आइसक्नु भएको छ हाम्रो भाइसँग।
भयो। सो गाइजहरू, हामी चाहिँ लगभग अब फर्किने बेला भन्दा पनि आधी बाटोसम्म पुगिसक्यौँ होइन।
ल
हामी सबै टिम, हामी गोर्खाली टिमी सबजनाले हाई गरिदिनु त ल दाइको भ्लगमा। दिदीभाइ
म
I love you
च्यानलको,
चाहिँ आङ्गुरमा
Bahrain.
दिदीभाइ च्यानललाई चाहिँ हजुरहरूले सपोर्ट गरेर माथि पुऱ्याइदिनु पर्यो है गाइजहरू। सबैजना मेरो नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू, देश विदेशमा रहनुभएका छरिनुभएका सबैजना परिवारहरू, परिवार नेपाली सबै परिवारै त हो होइन।
म चाहिँ क्या अलिक पर बोल्छु त, त्यही भएर टाटा।
टाटा। अब त्यस्तै हो। अब हाम्रो दाइको भ्लगमा चाहिँ आज भाइले दिइरहेछ क्या हल्का अब टाढामाडा भनौँ न एउटा होइन, टड्का मड्का बोल्न त खासै आउँदैन, तर पनि दाइसँगै म केही सिक्दैछु, मोटिभेसन लिँदैछु।
दाजुभाइ
दाइको कारणले गर्दा आज यति बोल्ने चाहिँ भएको छु म होइन। यसो बाटोमा आएर यता त्यता हेलो गर्ने चाहिँ भएको छु। अनि त्यही हो, सिक्दै सिक्दै हामी एकदम बिगिनर भनौँ न, एउटा बिगिनर होइन।
हामी बिस्तारै सिक्दै
अनि तपाईँहरूलाई आइडिया छ भने चाहिँ यसो कमेन्ट सेक्सनमा लेखिदिनु होला तल है त, सबैजना गाइजहरू है। अनि त्यही हो। अनि आजको अब दाइतिरै जान्छु म। दाइ आज कस्तो लाग्यो भ्रमण तपाईँलाई?
एकदमै ठिक छ। अलि दिउँसो आउनु पर्थ्यो, आज चाहिँ हामी अलि ढिला भयो होइन।
हजुर होइन, यो भ्लगको लागि अलिकति डिस्टर्ब भयो,
हाम्रो दाजुहरूलाई कुर्दा अलिकति समय लाग्यो, त्यो भएर चाहिँ
तर फेरि आउने टाइम त बेलुका चाहिँ अलिकति रमाइलो हुँदो रहेछ क्या दाइ।
रमाइलो चाहिँ एकदमै रमाइलो हो।
किनभने त्यो मान्छे धेरै भएको ठाउँमा पनि मलाई अलिकति उयो लाग्छ कि, असहज लाग्छ क्या।
त्यो भएर अलिकति समय चाहिँ अब अलि भएन, त्यति दिउँसो जस्तो अलि नहुँदो रहेछ, अलि साथीहरू चाहिँ कमै हुँदो रहेछ।
अनि त्यही कारणले गर्दा
तर एकदमै रमाइलो भयो। हामी चाहिँ धेरैजना आएका थियौँ आज चाहिँ। त्यो भएर हाम्रो भाइ म आज चाहिँ दुईजनाले संयुक्त रूपमा बनाएको भ्लग हजुरहरूलाई कस्तो लाग्छ हजुरहरूले हेरेर सुझाव दिनुहोला।
चाहिँ यस्तै छ हाम्रो चाहिँ होइन भन्नु न।
अब त्यति धेरै फुर्सद हुँदैन साथीहरू हाम्रो होइन। अब हामी चाहिँ दाजुभाइ हाम्रो साथीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हाम्रो भाइसँग चाहिँ म बिस्तार बिस्तार जाँदैछु साथीहरू।
हजुर हजुर,
कस्तो लाग्यो भाइ आज? अब
आजको भ्रमण चाहिँ एकदम सही छ दाइ होइन। अलिकति ढिलो भयो तर नि केही छैन। अब यस्तो हो, अब देश विदेशको भ्लग भनेको अब यस्तै हो होइन। अब यति नै त हो, अब के भन्नु र, अलिकति समय पनि त्यति मिल्दैन,
हाम्रो समय पनि त्यति हुँदैन होइन, त्यो भएर अलिक गाह्रो गाह्रो नै हुन्छ हामीलाई। एक दिन हप्तामा एक दिन छुट्टी हुँदा चाहिँ फुत्त बाहिर निस्किएर काम गर्नुपर्छ।
त्यही हो।
त्यो भएर यस्तै यस्तै भयो साथीहरू। जे जस्तो हुन्छ हजुरहरूले हेरेर साथ सहयोग गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ यतिन्जेलसम्म। अझै हजुरहरूको साथ सपोर्टको अपेक्षा गर्दछौँ हामी। हाम्रो भाइले मलाई चाहिँ एकदमै सहयोग गरिरहनु भएको छ। साथीहरू चाहिँ हाम्रो अलि अगाडि पुग्नुभयो होइन भाइ?
अलिकति अगाडि, थोरै अगाडि।
कस्तो लाग्छ भाइ नेपाल छोडेर आएपछि विदेशको बसाइ, अनि कहिलेकाहीँ हुन्छ नि त यसो
अब दाइ यस्तो क्या, अब तपाईँले सुरुबाट भन्छु म। अब नेपालबाट यहाँ आएर 2-3 महिना चाहिँ एकदमै गाह्रो हुँदो रहेछ दाइ, अति गाह्रो है। अनि एकदमै गाह्रो क्या दाइ। अब 3 महिना जस्तो चाहिँ अब नेपालको याद आइदिने, के भइदिने त्यस्तो हुन्छ होइन। अनि अब त्यसपछि चाहिँ अलिकति फेरि बानी हुँदो रहेछ क्या, अब यहाँको रहनसहन, अब बुझ्ने चलपल के छ कस्तो छ। अनि त्यतिपछि चाहिँ हल्का बानी भएर हल्का मन अडिँदो रहेछ क्या दाइ होइन, नेपाल जस्तै हल्का।
आफ्नो नेपाल जस्तै लाग्ने होइन, घुमफिर गर्ने सबै ठाउँहरू थाहा भइसकेपछि चाहिँ
हजुर हजुर, अब यस्तो नि त दाइ, अब परिवारको यादले छुन्छ भन्ने त त्यो छँदैछ होइन, त्यो सबैलाई छुन्छ क्या। अब जब अब साँझ पर्छ त्यति बेला अब परिवार, घर परिवारको याद आउँछ, आमा बाउ, नेपालको वातावरण, घर वरिपरिको छरछिमेकीको याद एकदमै आउँछ दाइ होइन। तर पनि अब सुरुमा चाहिँ एकदमै कठिनाइ भएको थियो, अहिले आएर चाहिँ अलिकति बानी भयो। अब 1 वर्ष भइसकेपछि अहिले आएर चाहिँ जे होस् अलिकति गुड फिल गरिरहेको छु दाइ, एकदमै राम्रो फिल भइरहेछ होइन दाइ। त्यस्तै हुन्छ नि त होइन, महसुस अब सबैलाई हुने त्यही हो नेपाली दाजुभाइहरूलाई।
होइन, सबैलाई त्यही नै हो, सम्झना आइ नै हाल्छ होइन।
हजुर हजुर एकदम त्यही हो,
त्यो हो, ठिकै छ, हाम्रो बाध्यता भनौँ न होइन।
एउटा बाध्यता र होइन।
रहर त कमै मान्छेलाई होला होइन, विदेशी नै रहर त।
हजुर हजुर,
र
बाध्यता हो। अब आफ्नो सपना हुन्छ नि त दाइ, सपना पुरा गर्नु पनि भनौँ न एउटा बाध्यता पनि, मतलब अब त्यो अति बाध्यता चाहिँ होइन, अब एउटा आफ्नो ड्रिम्स पुरा गर्नको लागि क्या दाइ, अब त्यस्तो हुन्छ नि त, सपनाले गर्दाखेरि चाहिँ हुन्छ नि त होइन, अब त्यही हो।
त्यो सपनाले त पुर्यायो नि होइन, त्यो पनि हो। यस्तै छ साथीहरू, हामी चाहिँ अगाडि बढ्दैछौँ। हाम्रो साथीहरू अलि अगाडि गइसक्नु भएको छ, हेर्दै गर्नुहोला।
कहिलेकाहीँ यहाँ पनि ट्राफिक हुन्छ है साथीहरू, हेर्नुहोस् है, मजाले जाम परिरहेछ, धेरै समय चाहिँ हुँदैन, हाम्रो जस्तो आधा घन्टा एक घन्टा चाहिँ हुँदैन, तर थोरै समय चाहिँ कहिलेकाहीँ ट्राफिकमा परिन्छ। हिँड्दैछौँ हामी, अगाडि बढ्दैछौँ। यो चाहिँ पार्कमा हो। वाउ, कस्तो राम्रो देखेको हौ भाइ है। त्योहरू सबै यहाँ चाहिँ पार्किङ गर्दै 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 बस्नु भएको छ। हाम्रो साथीहरू अगाडि अगाडि बढ्दै हुनुहुन्छ। एकदमै रमाइलो देखिरहेछ साथीहरू। सरर हावा चलिरहेछ। हामी चाहिँ अगाडि बढ्दैछौँ। हाम्रो दाजु थाक्नु भयो जस्तो छ, अलि अँध्यारो अँध्यारो आयो।
आज चाहिँ मैले पौडी कसरी खेलेँ भने नि साथी हो, नजाने पनि यस्तो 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 थियो क्या। अनि
सबैजना उस्तै त भन्ने जान्ने त्यति धेरै छैन।
सबैजना अब छुट्टिने बेला भयो होइन। आजको दिदीभाइ च्यानल युट्युब नेपाललाई माया गरिदिनु होला।
आज
अनि हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ जोडिनु होला ल। म चाहिँ अलिकति परारा बोल्छु कि त, त्यही भएर आउँदैन नि त होइन, सिक्नु पर्यो गाई चाहिँ।
हामी सबैजना पसिनै पसिना पसिनै पसिना पौडी
लास्टमा चाहिँ तुलसी भाइले भनिदिने ल।
एकदम धेरै पसिना,
खेलेर बाहिर आयौँ, तर बाहिर आइसकेपछि बाहिर आएपछि चाहिँ पसिना पसिना भएको छ होइन भाइ?
पसिना धेर झऱ्यो भन्दा यहीँ पोखरी हुन्छ अहिले।
एकदम पसिना पसिना दाइ, आमा
त्यो भएर हामी यहाँ रेस्ट गर्दैछौँ एकछिन।
पुरै कपडा भिजिरहेको छ पसिनाले दाइ। अनि
अब 5-10 मिनट हामी यहाँ बस्छौँ। अब आजको लागि यति नै। अब कति धेरै दुःख दिनु साथीहरूलाई होइन, धेरै लामो भिडियो बनाएर फेरि साथीहरूलाई बोर हुन्छ होइन। हामीलाई पनि एकदमै गर्मी भइसकेको छ। आजको लागि चाहिँ हामी अब यति नै गर्छौँ।
म दाइ होइन, यो झन् जमिनबाट निस्केको बाफले नि लास्टै हुँदो रहेछ है।
अब होइन
अनि चाहिँ पछि लास्टमा त यस्तै let's go let's go यस्तो हो नि भाइ।
काभ्रेली सम्झी खेत
ओके ल दाइ,
दाजुले चाहिँ एकदमै रमाइलो गर्नुहुन्छ होइन भाइ। अब ठिक छ नि, हामी फेरि पनि नयाँ भिडियो लिएर आउनेछौँ, अर्को पटक फेरि भेट्नेछौँ।
अर्को पालि अर्को भिडियोमा भेटौँ ल अब एकदम।
आजको लागि चाहिँ हामी साथीहरूलाई
अर्को भिडियोमा काभ्रेली डान्स छ।
सबैलाई जय नेपाल।
काभ्रेली डान्सका साथमा होइन, आजको लागि चाहिँ यति नै।
ल बाई बाई
नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो युट्युब च्यानलसँग चाहिँ जोइन हुन नबिर्सनु होला सबैजनाले।
सबजनाले, बाई बाई गरिदिनु एकचोटि।
बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।